नमस्ते, म लोकगायक बिमल डाँगी। आज म एनएसटी ग्रुपको तर्फबाट सङ्गीतकार गायक आदरणीय निमा शेर्पा दाईको अनुरोधमा तपाईहरु सबैको लागि मेरो निकै नै लोकप्रिय गीत पानसमा बत्ति बालेको गाउँदैछु। स्वीकार्नुहोला तपाईहरु सबैको लागि। पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। म जसको साथ निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। बार नाच्नु भए पनि हुन्छ।
मनमा कुरा राख्यो नि थोपरी, दिनै पर्यो निम्तोको सुपारी, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। राख्यो नि थोपरी, दिनै पर्यो निम्तोको सुपारी, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
सबै आए बिहेमा रमाउँदै, म रुँदैछु पुरपुरो समाउँदै, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। बिहेमा रमाउँदै म रुँदैछु पुरपुरो समाउँदै, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
किन पर्यो र रुनु, नहुनु थियो भइसक्यो जे हुनु, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। पर्यो र रुनु, नहुनु थियो भइसक्यो जे हुनु, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
Thank you so much फेरि पनि एनएसटी ग्रुप लगायत निमा दाईलाई र तपाईँहरू सबैलाई।
हजुरलाई पनि धन्यवाद, विशेष गरी निमा दाईलाई, जसले विभिन्न कलाकारहरूसँग गाउने जमर्को गरिरहनु भएको छ। Thank you, thank you.